यो मैले ठ्याक्कै 20 बाई 12 नापेर बनाएको होइन, यो ग्राफ बनाउने फर्स्टमा है। यति बनाइसकेपछि यहाँ माथि बिर्सन सक्छ, यहाँ पहिले सुरुमै नेपालको नक्सा हो यो लेखौँ है। त्यसपछि यहाँदेखि यहाँसम्म नेपालको सरदर लम्बाइ हामी 20 मिटर 20 सेन्टिमिटर बनाउँदैछौँ। यो 20 सेन्टिमिटर लेख्यौँ हामीले। चौडाइ कति लेख्यौँ यहाँदेखि यहाँसम्म? 12 सेन्टिमिटर है। त्यसपछि यो 400 सेन्टिमिटर, यो 6 सेन्टिमिटर, यो पनि 6 सेन्टिमिटर है। सेमी सेमी, यो सेमी, यो 4 सेन्टिमिटर है। यो गर्यौं। यतापट्टि 4 सेमी, यो पनि 4 सेन्टिमिटर, यो पनि 4 सेन्टिमिटर है। अब यति गरिसकेपछि के गर्ने हामीले अर्को स्टेपमा के गर्ने भने यो फर्स्टको लेफ्ट टु राइटतिर जाने हामी, देब्रेबाट दाहिनेतिर, यसको बीचमा चिन्ह लगायो। मैले जहाँ जहाँ भन्छु त्यहाँ सम्झिने है। बीचमा चिन्ह लगायो। सेकेन्डमा यसको पनि बीचमै चिन्ह लगायो, यसको यो क्रसमा चिन्ह लगायो, यसको बीचमै चिन्ह लगायो, यसको पनि बीचमा चिन्ह लगायो है, यसको पनि बीचमा चिन्ह लगायो, यसको थोरै 1 सेन्टिमिटर जति माथि चिन्ह लगायो, यसको पनि सेम त्यही यहाँ लास्टमा योभन्दा थोरै माथि यो बराबरी। अब यसो हेर्दाखेरि नेपालको झन्डै स्लोप त मिल्यो, मिल्छ। अब के गर्ने तपाईहरुले स्केल त्यहाँ बनायो, कोठा बनायो, त्यसमा डटेड लाइन हल्का लाइन मात्रै तान्ने। यहाँ मैले चाहिँ हल्का यसरी यो जहाँ जहाँ काटियो यहाँ त मिलाएँ है, यसरी मिलाएँ, यसरी मिलाएँ। यो मिलाउँदाखेरि लगभग नेपालको स्लोप मिल्छ। यो काटेको भन्दा अलिक तल आएर केही फरक पर्दैन है, यो काटेको भन्दा तल आएर केही फरक परेन। मेरो नक्सा चाहिँ ठ्याक्कै यो स्केल नमिलेकोले मेरो नक्सा त्यति धेरै ठ्याक्कै मिल्दैन, तपाईहरुको ट्याक्कै मिल्छ। स्केल मिलाएर बनायो भने नक्सा गजबको आउँछ। तर झन्डै स्लोप त मिलिसक्यो, स्लोप मिल्यो है। अब के ख्याल गर्ने भन्दा अब ख्याल गर्ने कुरा हामी नेपालको बाहिर निस्केका ठाउँ र भित्र पसेका ठाउँहरू ख्याल गर्छौँ है। बाहिर कुन कुन ठाउँहरू निस्केका छन्, भित्र कुन कुन, त्यति याद गर्ने र स्लोप मिलाउने, बुझ्नुभयो? अब पहिलोमा के गर्ने भने यो दोस्रो कोठो, यहाँनिर यो दोस्रो कोठाबाट हेर्ने, यसलाई थोरै भाग हामी मेटिदिन्छौँ, यति भाग मेट्ने है। त्यसपछि यहाँ है यो टोपी लगाए जस्तो मात्रै गर्ने। यो कहाँ हो त? यो मुस्ताङ, मुस्ताङ यो नम्बर 1 दिने, 1 नम्बर। दोस्रोमा हामीले यहाँ गुमेको भूभाग फिर्ता लिनु छ। नम्बर 2 मा यहाँबाट तपाई यसरी लिने, हल्का चुच्चो बनाइदिने, यसरी लिने है। यसलाई यो कुन ठाउँ हो भन्दा लिपुलेख, लिपुलेख, लिम्पियाधुरा, लिम्पियाधुरा, कालापानी हो है। यसलाई नम्बर 2 दिने। नम्बर 3 कहाँ दिने? नम्बर 3 यहाँनिर है। हो, यो कैलाली धनगढी हो, अलिकति माथि जान्छ। यसलाई नम्बर 3, यो नेपालीमा लेखेको रहेछु है, यो धनगढी है, नम्बर 3। नम्बर 4 मा यो जुन मुस्ताङ सुरु हुन्छ, योभन्दा अलिकति यो टेढो भागमा अलिकति साइडमा यहाँनिर नक्सा थोरै माथि गएको छ। यहाँबाट यसरी आयो, हुँदै हुँदै यहाँबाट यसो गएर यस्तो माथि गएको भाग है। यसलाई नम्बर 4 दिने। यो चाहिँ कहाँ हो? यो चाहिँ कपिलवस्तु है, कपिलवस्तु। हल्ला नगरिकन राम्रोसँग हेर्ने। कोठा कति बनायो, म जहाँ जहाँ पुगेँ त्यहीँ त्यहीँ हेर्ने है, म जहाँ जहाँ पुगेँ त्यहीँ त्यहीँ। त्यसपछि नम्बर 4 पछि यहाँ यो मुस्ताङ जहाँ सकियो यसकोबाट अब यहाँबाट अलिकति मेटेर है, यहाँबाट यस्तो गरेर जाऊ है, यसरी जाऊ। यो नम्बर 5 है, 5 नम्बर यो कहाँ हो? 1 2 3 4 5, यो चितवन नम्बर 5 है। मिलाएको ट्याक्क लाएर हिसाब गर्दै जाऊ। 5 नम्बरमा चितवन। अब 6 नम्बर कहाँ? यहाँ यसलाई ठ्याक्कै 50% यहाँदेखि यहाँसम्म 50% भाग लगाऊ। भाग लगाउँदाखेरि लगभग यसको भाग कहाँनिर पर्छ? 50% यहाँनिर पर्छ। यसलाई पनि 50%मा विभाजन गर्ने। यो विभाजन गर्दा लगभग यहाँनिर पर्छ है। हो, अब यहाँ अलिकति मेट्यौँ, थोरै भाग मेट्यौँ हो। त्यसपछि यहाँबाट यस्तो भाग, यो चाहिँ नम्बर कति? नम्बर 6, यो गणेश हिमाल है, गणेश हिमाल। नम्बर 7 मा सबैले लेखेको छैन, सबैले राम्रोसँग लेख्ने। नम्बर 7 मा अघि हामीले जहाँ काट्यौँ नि, यो काटेको भागमा अलिकति मेट्ने, यहाँनिरबाट यति भाग मेटेर है, तल्लो लाइन गएर केही पनि फरक पर्दैन, यसलाई मेटिदिने नै हो। यहाँबाट आयो यस्तो गरेर डाँडो भएर यहाँबाट सट्ट घुमेर नक्सा यसरी गयो। योभन्दा अलिक माथि गएर केही गर्दैन है, केही गर्दैन। अब यतिलाई मैले यहाँ मेटी पनि दिन्छु, यो भागलाई मेटिदिन्छु यहाँसम्मै। अब यहाँबाट अलिकति माथि गयो नक्सा है। यो भाग चाहिँ यो कहाँ हो? यो हो गौरी शङ्कर हिमाल है, हिमाल। यो नम्बर कति? नम्बर 7 है। यहाँ इङ्ग्लिस नेपाली भएछ, 1 नम्बर, 2 नम्बर, 3 नम्बर केही गर्दैन, 4 5 6 7 7 है। अब यहाँ यहाँनिर यति आएपछि यहाँबाट हल्का एम बनाइदिने, एम बनाउने है, एम बनाउने। यो सगरमाथा हो। अब यहाँबाट हल्का तलतिर नक्सा झऱ्यो, हुँदै हुँदै अलिकति माथितिर गयो, यहाँबाट स्वाट्ट माथि गएर नक्सा यसरी यसरी घुम्यो। हेर यहाँ माछाको पुच्छर हो। यो चाहिँ यो सगरमाथा है, सगरमाथा है। त्यसै गरी यो चाहिँ इलाम है, यो ठ्याक्कै यहाँ पुच्छर झुन्डिएको। अब यताको नक्सा, उत्तरको नक्सा कम्प्लिट भयो है। अब यहाँ के देख्यो? 7वटा भाग बाहिर भित्र बसेका भए। अब यसको यो गौरीशङ्करको सिधा तल यहाँनिर अलिकति भाग मेट्ने, यसको सिधा तल यति मेट्ने है। यति मेटेर यहाँनिरबाट के गर्ने? उल्टो यु बनाइदिने। यो नम्बर कति हो? यो नम्बर 7 गर्ने। यो माछाको पुच्छरलाई नम्बर 8 गरिदिने है, 8 गरिदिने। यो उल्टो युलाई नम्बर 9 गरिदिने, उल्टो भीलाई। यो भनेको कहाँ हो? यो जनकपुर है, जनकपुर हो। अब त्यसपछि यहाँ माथि नक्सा जहाँ पऱ्यो यसको सिधा तल यतातिर अलिकति मेट्ने है, यहाँनिर अलिकति मेट्ने, र यहाँनिर नक्सा यतिबाट योभन्दा अलिक सानो है, अलिक सानो नक्सा बन्यो। यो नम्बर 10 बन्यो। यो चाहिँ यो चाहिँ कोशी टप्पु है, कोशी टप्पु। ल, 10वटा बाहिर भित्र पसेका ठाउँहरू याद गर्यो भने नक्सामा पुग्यो है, नक्सामा पुग्यो। अब यहाँ अब नक्सालाई अलिकति केही फेरि मोडिफाई गर्नु पर्यो। यति त होइन, नक्सा त्यति राम्रो बनेन। अब यो अहिलेको मेट, अहिलेको मेट्ने र यहाँबाट यहाँ चाङ्ला हिमाल यसरी जाऊ, हुँदै आऊ है। यहाँबाट अलिकति माथि गएर नक्सा यहाँनिर आयो है। यसलाई पनि थोरै धेरै गज्याङ गुजुङ नपारिदिने, यसलाई थोरै मिलाउने, यसलाई पनि थोरै मिलाउने है। यसलाई थोरै मिलाउँदा नक्सा यसरी यहाँ गयो है। यहाँबाट हुँदै हुँदै आएर यहाँ गयो। यो चाहिँ कोशी टप्पु होइन, यो रसुवा जिल्लाको गोसाइकुण्ड त्यही पर्छ है। यहाँबाट देखिने यो चाहिँ लाङटाङ हिमाल हो है, लाङटाङ हिमाल है, हिमाल, लाङटाङ हिमाल। गणेश यहाँ, गणेश त यहाँ 6 नम्बरमा देखिसक्यो है। ल, उत्तरतिरको भाग हाम्रो मिल्यो है। अब त्यसपछि यहाँबाट हेर, यहाँबाट यति ठाउँ, यो ठाउँमा यहाँबाट ठ्याक्कै यता होइन, यहाँनिरबाट लगभग यसरी आयो। यो अलिकति नक्सा थोरै पातलो भएकोले यो मेरो स्केल नमिलेको नक्सा यहाँनिर अलिकति तलसम्म यसो गर्ने है। अब यहाँबाट यसरी आयो, ठिक छ, आयो यहाँबाट, यहाँबाट हुँदै आयो, यहाँबाट ल्याऊ हो, अनि यहाँबाट अलिकति तल हो। यहाँ मेटेको अहिलेको यो भाग पनि थोरै मेट्नुपर्ने स्थिति बन्यो है। यो भाग मेट्ने। अब यहाँबाट थोरै माथि गऱ्यो, अब यहाँ आयो, यहाँ चितवनतिर गएर है, चितवनबाट अब यो यहाँ यसलाई यो भएर यहाँ गयो है। त्यसपछि अझै यहाँ मेट्नु पर्यो, यसलाई पनि थोरै यो मेट्ने, यो मेट्ने है, यो मेट्ने। अब यहाँ धेरै गजेको बनाउनै परेन, यहाँ पनि ल।
सर, तपाईँले त्यो 10 नम्बरमा के लेख्नु भएको?
10मा कोशी टप्पु। ल, यसरी नक्सा बन्यो।